हेलो गुड मर्निङ सबैजनालाई नमस्ते। आज चाहिँ हामी यता गाउँदेखि मामा घरसम्म जाँदै गरेको भिडियोहरू बनाउँदैछौँ। हजुरहरूले हेरिदिनु होला। कृपया च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। अनि भिडियोलाई चाहिँ पुरा अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ यता के के हुँदैछ, कस्तो कस्तो बाटो हुँदै जानुपर्छ भनेर सबै भिडियोहरू देखाउनेछौँ। हजुरले देख्न सक्नुहुन्छ पहाडको बाटो, पहाड, चराचुरुङ्गी कराइरहेका छन्। अनि हामी चाहिँ मामा घरतिर जाँदैछौँ। घरदेखि मामा घरसम्म जाँदा कस्तो कस्तो बाटो हुँदै जानुपर्छ भन्दै हजुरहरूलाई देखाउनेछौँ। कृपया हजुरहरूले भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ देख्न सक्नुहुन्छ पटौटी पुरा चाहिँ यता चाहिँ गर्मीको मौसममा पनि बादलले ढाकेर चिसो छ। देख्न सक्नुहुनेछ चारैतिरबाट पहाडले घेरेको ठाउँ। हामी चाहिँ त्यही गर्दा यहाँसम्म आइयो। अझै छ बाटो लामो छ। हजुरलाई थोरै थोरै क्लिप भए पनि देखाउनेछु भिडियोहरू, हेर्नुहोला, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तिरमिनी भन्छ। पुरानो पुरानो जमानामा चाहिँ जो मान्छे बितेपछि त्यति ल्याएर जलाउने गरिन्थ्यो अरे। देख्न सक्नुहुन्छ एउटा सानो पोखरी जस्तो पनि छ, तिरमिनीको आँखो भन्छ त्यसलाई। यहाँबाट हजुरहरूलाई देखाउनेछौँ। यो थोरै पानी भएको चाहिँ यसलाई तिरमिनीको आँखो भनिन्छ। यहाँ चाहिँ अलि बर्खायामको समयमा यो पोखरी चाहिँ आफै भरिएर बाहिर आउने गर्छ। अहिले गर्मीको मौसम छ, सुकेर यस्तो भएको छ। यो चाहिँ तिरमिनीको खेतहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ धानको सिजन गएर देख्न सक्नुहुन्छ राम्रो राम्रो खेतहरू। अहिले चाहिँ धानको सिजन गएर अब मकैहरूको सिजन आउँदैछ, त्यसैले कुनै कुनै खेतहरू खाली भएको छन्। यो चाहिँ सत्तले मन्दिर जाने बाटो सिँढी देख्न सक्नुहुनेछ। हामी चाहिँ अब तपाईँहरूलाई सत्तले मन्दिर देखाउनेछौँ। अब देख्न सक्नुहुन्छ तल्लो बाटो। ल देख्न सक्नुहुन्छ सत्तले मन्दिर।
मन्दिर। अनि सत्तले मन्दिरभित्र जाने बाटो चाहिँ यही हो है। सत्तले गुफा। यो चाहिँ सत्तले मन्दिरको दृश्य देख्न सक्नुहुनेछ। हामी चाहिँ यहाँ पुलनिर आइसकेका छौँ। यो पुल चाहिँ उता यसलाई चाहिँ दुर्गा पुल भन्छ खोला। अनि यहाँदेखि यता हुँदै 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 खर्चेङ रिडी पुगिन्छ। अनि चाहिँ हाम्रो मामा घरतिर जाने बाटो चाहिँ यता हो। यो बाटो जाँदै जान त यो माथिल्लो बाटो पनि पुगिन्छ, तर टाइम लाग्छ त्यो बाटो। यो बाटो जाँदैछौँ हामीहरू, देख्न सक्नुहुनेछ। हामीले यो देख्न सक्छौँ, यो फुललाई चाहिँ शरीरलाई पानीको कमी हुँदा पनि खान सकिन्छ यसलाई भाँचेर। अनि यो काँडालाई चाहिँ यसको बोक्रा फालेर यसलाई चाहिँ यस्तो मजासँग खान सक्नुहुन्छ। यो चाहिँ जहाँ पानीको कम हुन्छ, कमी भएको बेला यसलाई खान सकिन्छ, शरीरको लागि पनि ठिक गर्छ। अनि देख्न सक्नुहुन्छ हिँड्दै हिँड्दै हामी यहाँ पहाडमा खोलानिर आइसकेका छौँ। अब धेरै लामो बाटो छैन, थोरै छ बाटो। देख्न सक्नुहुन्छ गहुँ खेती भइरहेको छ यहाँ पहाडी। देख्न सक्नुहुनेछ पहाडहरू। अब खोलानिर आइसकेका छौँ हिँड्दै क्रममा। कोही मान्छे पनि छैनन् त खोलामा त, मान्छे बोलेको जस्तो आवाज छ। हिँडेको बाटो। यो चाहिँ यता चाहिँ बेसी भन्छ खोला। खोला माछा मार्दै पनि छ मान्छेहरूले। झोलङ्गे पुल देख्न सक्नुहुन्छ खोला। यो चाहिँ रिडी खोला भन्छ होला। यो रिडीमा गएर मिसिन्छ यो खोला चाहिँ। देख्न सक्नुहुन्छ झोलङ्गे पुल। यहाँका बासिन्दाहरूलाई आवतजात गर्नको लागि सजिलो होस् भनेर पुलको निर्माण गरिएको रहेछ। देख्न सक्नुहुनेछ खोला, देख्न सक्नुहुन्छ पुल। ल हामी चाहिँ पुल क्रस भइसकेका छौँ। अब फेरि मामा घरतिर लाग्ने क्रममै छौँ, जाँदैछु मामा घर। देख्न सक्नुहुन्छ बाटो, जङ्गली जङ्गलको बाटो। बाटो देख्न सक्नुहुन्छ यस्तो छ।
सक्नुहुन्छ जङ्गलको बाटोमा ढुङ्गा पहाडबाट जाँदैछौँ। आरामसँग हिँड है, फेरि लोटेला।
दाइ हल्लाको ढुङ्गा
ल बाटो देख्न सक्नुहुन्छ, खतरनाक बाटो। अझै छ बाटो, यस्तै बाटो हो।
अब अलिअलि काटिन लाग्यो भने
ओ होइन होइन,
के भयो?
आउँदै गर्नुहोस् भन कि।
आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्।
होइन होइन होइन, उता गएर बसौँ ल, उता शीतलमा।
जान अलिअलि
खतरनाक बाटो देख्न सक्नुहुन्छ। वान मिस गेम फिनिस भन्ने जस्तो बाटो छ। पहाडै पहाडबाट ढुङ्गाहरू।
हामी चाहिँ मामा घर आइसकेका छौँ। देख्न सक्नुहुनेछ मामा घरको वातावरण, वरिपरिको ठाउँ।